हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँ समक्ष तपाईलाई श्रीमानबाट कुनै पनि अंशको आवश्यकता छैन, अंश चाहिँदैन, डिभोर्स मात्र कसरी गर्न सकिन्छ त, कति समय लाग्छ, प्रोसेस कस्तो हुन्छ, कतिको गाह्रो हुन्छ भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। सुरुमा हामीले यसमा बुझ्नुपर्ने कुरा भनेको डिभोर्स गर्नको लागि कानुनले तोकेको क्राइटेरिया आधार पुरा भएको हुनुपर्छ। फर इक्जाम्पल, महिलाले कस्तो अवस्थामा एकलौटी डिभोर्स प्रोसेस गर्न सक्छ त? यदि श्रीमान श्रीमतीको अंशबन्डा भएको छैन, विगत 3 वर्षभन्दा बढी समयदेखि श्रीमानले श्रीमतीको अनुमति बिना अलग बसिरहेको छ भने यस्तो अवस्थामा पत्नीले पतिको अनुमति नभए तापनि सम्बन्ध विच्छेदको प्रोसेस गर्न सक्छिन्। र यसै गरी अर्को क्राइटेरिया भनेको यदि पत्नीलाई पतिले खाना लाउन दिएको छैन, घरबाट निकाला गरिदिएको छ भने यस्तो अवस्थामा पनि पत्नीले सम्बन्ध विच्छेदको प्रोसेस गर्न सक्छिन्। यदि यस्तो अवस्था छ भने तपाईँले तपाईँको पतिको अनुमति नभए तापनि सम्बन्धित जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गर्न सक्नुहुन्छ। अब कुरा गरौँ, तपाईँलाई पतिबाट कुनै पनि अंशको आवश्यकता छैन, मात्र डिभोर्स चाहियो। अब यो प्रोसेसमा चाहिँ कति समय लाग्छ, कसरी गर्ने त? यदि तपाईँको आवश्यकता यस्तो छ भने तपाईँले नजिकैको कानुन व्यवसायीलाई भेट्नुपर्ने हुन्छ र कानुन व्यवसायीले तपाईँको कुराहरू सुनेर सम्बन्ध विच्छेदको फिरादपत्र तयार गरिदिनुहुन्छ र दर्ता गर्न सकिन्छ। र सम्बन्ध विच्छेदको मुद्दा दर्ता भइसके पश्चात प्रतिवादी अर्थात् तपाईँको हस्बेन्डलाई पनि अदालतबाट म्याद जान्छ र तपाईँको श्रीमानले अदालतको म्याद प्राप्त गरिसके पश्चात 36 दिनभित्रमा अदालतमा प्रत्युत्तर पेश गरिसक्नुपर्ने हुन्छ। सो समय अवधिभित्र तपाईँको श्रीमानले अदालतमा प्रत्युत्तर पेश गर्नु भएन भने त्यसपछि बल्ल अन्य अदालती प्रोसेसहरू सुरु हुन्छ। त्यसपछि प्रमाण बुझ्ने कामहरू हुन्छ र अन्तिममा फैसला हुन्छ। र यसमा समय कति लाग्छ त? यदि तपाईँको चाँडै नै म्याद तामेल भयो भने तपाईँको यो एकतर्फी प्रोसेसमा तपाईँको श्रीमान अदालतमा उपस्थित हुनु भएन भने 4-5 महिनाभित्रमा, 3-4 महिनाभित्रमा फैसला हुन सक्छ। तर यति नै समयभित्र हुन्छ भन्ने चाहिँ फिक्स हुँदैन। तपाईँले अंश दाबी छाडेपछि तपाईँको प्रोसेस अलि फास्ट चाहिँ हुन्छ, किनभने तपाईँले अंश क्लेम छाडिसके पश्चात अदालतमा अंशको फाँटवारीहरू पेश गर्नु परेन र अंशबन्डाको प्रोसेसहरू गर्नु परेन।